आजको टपिक छ accounting for debenture. Accounting debenture यो एकदम इम्पोर्टेन्ट टपिक हैन, यो सधैँ आउँछ, कृपया ध्यान दिएर सुन्नुहोला। यसको मिनिङ अफ डिबेन्चर है। डिबेन्चर भनेको टाइप्स अफ लोन भन्ने बुझौँ न। लोन भनेको जस्तै हामीले ब्याङ्कमा गएर लोन लिन्छौँ भने त्यो लोन भयो। जस्तै कम्पनीलाई वित्तीय आवश्यकता पर्छ, कम्पनीले सर्वसाधारणलाई पब्लिकलाई डिबेन्चर इस्यु गर्छ अथवा पब्लिकबाट लोन लिन्छ है। भनेको पब्लिकबाट लोन लिए बापत पब्लिकलाई एउटा सर्टिफिकेट दिन्छ। त्यो सर्टिफिकेटमा दुईवटा कुरा, मुख्यतया दुईवटा कुरा फिक्स हुन्छ, एउटा इन्ट्रेस्ट, अर्को त्यो मेच्युरिटी पिरियड। त्यो टाइम सकिसकेपछि सामा के गर्नुपर्ने हुन्छ, पब्लिकलाई नै फिर्ता गर्नुपर्ने हुन्छ। कम्पनीलाई, कम्पनी इस्टाब्लिस्ड भयो, त्यहाँ सेयर होल्डरहरू हुन्छन्, कम्पनीले सेयर पनि इस्यु गरेको हुन्छ, सेयरबाट पैसा रेज गरेको हुन्छ। अर्को फेरि कम्पनीले लोन लिन्छ, लोन फेरि ब्याङ्कमा गएर लोन लिने होइन, कम्पनीले के गर्ने, पब्लिकलाई नै के इस्यु गर्ने, डिबेन्चर इस्यु गर्ने है। इस्यु गरिसकेपछि पब्लिकले एप्लाई गर्छन् अनि पब्लिकबाट लोन लिने निश्चित समयको लागि। निश्चित समयको उसले के गर्नु पर्यो, इन्ट्रेस्ट पेड गर्नु पर्यो र त्यो टाइम सकिसकेपछि त्यो सामा मूलधन के गर्नु पर्यो, फिर्ता गर्नु पर्यो। क्लियर? डिबेन्चरमा दुईवटा कुरा फिक्स भयो, एउटा के इन्ट्रेस्ट, अर्को टाइम पिरियड। क्लियर? अब मिनिङ अब त्यही नै भयो, मैले धेरै कुरा केही पनि गरिनँ। जस्तो डिबेन्चरको खास 9वटा केस हुन्छ, 9वटा इस्यु र रिडेम्सन दुईवटा केस हुन्छ। जस्तो डिबेन्चर इस्यु है, त्यसपछि रिडेम्सन। एकदम ध्यान दिनुहोस् है। इस्यु भनेको ऋण लिने, इस्यु भनेको के रहेछ, ऋण लिने। रिडेम्सन भनेको ऋण फिर्ता गर्ने। हेर्नुहोस्, त्यही भएर यो अलि सम्झिन गाह्रो हुन्छ क्या। ऋण लिने, निश्चित समयपछि ऋण के गर्ने, फिर्ता गर्ने। एकदम ध्यान दिनु पर्यो। एकदम सम्झिनुहोस् त, हामीले पब्लिक, हामी कम्पनी हो, पब्लिकबाट लोन लियौँ, इस्यु भन्ने वर्ड आउँछ त्यहाँ, अनि अलि पछाडि गएपछि प्रिमियम अथवा रिडेम्सन एट प्रिमियम त्यस्तो भनेको हुन्छ। त्यही भएर इस्यु, अब यो इस्यु गर्दा हामीले के केमा इस्यु गर्न सक्छौँ, पारमा इस्यु गर्न सक्छौँ, प्रिमियममा इस्यु गर्न सक्छौँ, डिस्काउन्टमा इस्यु गर्छौँ। इस्यु गर्दा हेर्नुहोस् है, पार भनेको सपोज डिबेन्चरको पार भ्यालु कति अरे 1000, प्रिमियम भनेको सपोज 1100, डिस्काउन्ट भनेको सपोज 900। क्लियर? अब फिर्ता गर्ने बेलामा पनि, रिडेम्सन गर्ने बेलामा पनि पारमा फिर्ता गर्न सक्छौँ, प्रिमियममा फिर्ता गर्न सक्छौँ, अनि अर्को डिस्काउन्टमा फिर्ता गर्न सक्छौँ। हेर्नुहोस् है, पार भनेको 100मा फिर्ता गर्ने, प्रिमियम भनेको 1100मा फिर्ता गर्ने, डिस्काउन्ट भनेको 900मा एउटा इक्जाम्पल फिर्ता गर्ने। तर एकदम के ध्यान दिने भन्दा यो इस्यु गर्दाको प्रिमियम के हो, इस्यु गर्दाको प्रिमियम हाम्रो लागि के हो, कम्पनीको लागि प्रफिट, कम्पनी हो नि त, कम्पनीबाट हेर्दा प्रफिट। डिस्काउन्ट के हो, लस हो। सुन्नुहोस् न, हाम्रो कम्पनीले हजारमा बेच्ने सेयर डिबेन्चर बेच्ने त हो नि, ऋणपत्र जारी गर्ने, हजारमा इस्यु गर्यो भने पार हजारभन्दा बढीमा इस्यु गऱ्यौँ हामीले, हाम्रो लागि प्रिमियम हाम्रो कम्पनीको लागि के हो त, फाइदा हो। हामीले त कम्पनीको भ्यूबाट हेर्नु पऱ्यो। अनि हजारमा बेच्नुपर्ने चिजलाई 900मा बेच्दाखेरि हामीलाई 100 के लाग्यो, घाटा भयो। प्रिमियम इस्यु गर्दाको प्रिमियम के हो, प्रफिट। इस्यु गर्दाको डिस्काउन्ट के हो, लस। अब फिर्ता गर्दाको प्रिमियम के हो, पारको हेर्नु परेन, रिडेम्सन गर्दाको प्रिमियम के हो? लस हो। रिडेम्सन गर्दाको डिस्काउन्ट के हो? के हो त डिस्काउन्ट? प्रफिट हो। यति कुरा हामीले बुझ्नु पर्यो। हेर्नुहोस् त, डिभेन्चर भनेको लोन हो, पब्लिकले सरी कम्पनीलाई लोन चाहियो, पब्लिकलाई अहिले के गर्छ? डिभेन्चर इस्यु गर्छ। बुझ्नुभयो नि? इस्यु गर्दा पार, प्रिमियम अरू डिस्काउन्टमा इस्यु गर्न सक्छ। पार त अब पार नै भइहाल्यो। इस्यु गर्दाको प्रिमियम के हो? प्रफिट हो। इस्यु गर्दाको लस के हो? डिस्काउन्ट हो। भने अब फिर्ता गर्दा प्रिमियम त बढी फिर्ता गऱ्यौँ नि त, फिर्ता गर्दाको प्रिमियम के हो? लस हो। फिर्ता गर्दाको डिस्काउन्ट के हो त? आम्दानी हो। यति बुझिसकेपछि अब मैले फर्मेट बनाएर बुझाउँछु है त। अब dot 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 company journal entries, ध्यान दिनुहोस् है। Particulars, amount, amount, date वानमा at the time of issue, at the time of issue. Issue भनेको के अरे? ऋण, ऋण लिँदा। हेर्नुहोस् है, एउटा at the time of issue हुन्छ, अर्को टूमा यहाँ at the time of redemption. यसको 9वटा केस हुन्छ, 9वटा इन्ट्री लेखेर अहिले सम्भव हुँदैन, एउटै इन्ट्रीबाट मैले सबै बुझाउँछु। इस्यु भनेको ऋण लिँदा, रिडेम्सन भनेको ऋण के गर्दा? फिर्ता गर्दा। हाम्रो कम्पनीले ऋण फिर्ता गर्दा। इस्यु भनेको ऋण लिने, रिडेम्सन भनेको ऋण फिर्ता गर्ने। ल, म कम्पनी, मैले तपाईँहरू पब्लिकलाई लोन इस्यु गरेँ, ल मलाई पैसै दिनुहोस्, पैसा दिनु पऱ्यो, दिनै पऱ्यो प्र्याक्टिकल्ली, ल पैसा दिनुहोस् जति भए पनि। तपाईँ पब्लिक हो, मलाई लोन दिँदै हुनुहुन्छ तपाईँहरूले, 100, 200, 50, 1000 जति भए पनि चाहियो मलाई, अहिले फिर्ता पनि दिन्छु, टेन्सन नलिनुहोस्। ल आयो, ल ओ आयो, ल हेर्नुहोस् ए मैले पब्लिकबाट हाम्रो कम्पनीले लोन लियो है, लोन लियो, ध्यान दिनुहोस् है। मसँग के आयो? इस्यु भनेको लोन लिने रहेछ, तपाईँ कम्पनी हो है, तपाईँले हामीले लोन लियौँ, इस्यु गर्दा हामीसँग पैसा आयो, क्यास लेख्न पाइँदैन, ब्याङ्क लेखिन्छ, ब्याङ्क थ्रु पैसा आउँछ नि त। सेयर इस्यु गर्दा नि त कम्पनीमै गएर क्यास दिनुहुन्छ कि ब्याङ्कमा लगानी गर्नुहुन्छ र ब्याङ्कबाट दिनुहुन्छ र? त्यस्तै पैसा आयो, कम्पनीले लोन लियो, bank account debit. Practically बुझ्ने, हामीले लोन लिएको हो पब्लिकबाट, ल पैसा आयो, त्यही भएर ब्याङ्क लेखेँ। टु नलेख्नुहोस्, एकैछिन यहाँ मैले बुझाउनुपर्छ, dot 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 percent debenture account. Clearly बुझ्नुभयो? के बापत यो आएको त? Debenture, bank account debit to debenture. यो पारको केस, इस्यु गर्दा पार भनेको यति हो। आँखा चिम्मा कति सजिलो कि पैसा आयो कि, तपाईँ क्यासै लेखे पनि केही त हुँदैन, तर ब्याङ्क लेख्दा बेटर हुन्छ। ए पैसा आयो त मसँग आएको debit, what comes in debit हो नि त जर्नल इन्ट्रीमा, bank account debit to debenture. Par भनेको ब्ल्याकले लेखेको पार। अब पार भयो भने यति लेख्ने है तपाईँले। अब यदि प्रिमियममा इस्यु गर्यो भने, प्रिमियम भनेको डिभेन्चरको पुच्छर हो, त्यही सम्झिने। प्रिमियम के को पुच्छर अरे? डिभेन्चरको पुच्छर। कुकुर जता गयो पुच्छर त्यतै जान्छ। अब यो त हुन्छ नै, यो दुइटा हुन्छ नै। To premium on issue of debenture अथवा Premium on issue of debenture. ल, अब यो प्रिमियमको केस के भयो अरे? प्रिमियम भनेको black plus red, black plus red। Par आयो भने तपाईँले के लेख्ने? ब्याङ्क टु डिभेन्चर है। प्रिमियम हो भने के लेख्ने? Bank account debit to debenture to premium on issue of debenture account लेख्नु पर्यो। क्लियर? प्रिमियम हो भने। अब डिस्काउन्टमा हो भने, ल अब डिस्काउन्टमा हो भने discount on issue of debenture account debit। Discount हो भने के हुने भयो? Black plus green. यति त सम्झिन पर्यो। सुरुमा पार देख्नुभयो भने के लेख्नुहुन्छ तपाईँले? Bank account debit to debenture. Clear? Premium देख्नुभयो भने के लेख्नुहुन्छ? Bank account debit to debenture to premium on issue of debenture account। अब प्रिमियम नभएर डिस्काउन्ट हो भने के लेख्नुहुन्छ? Bank account debit discount on issue of debenture account debit to debenture। Clear? इस्युको case यति हो। अब मैले यही के सिकाउँछु भन्दा तपाईँलाई प्रायः जसो प्रिमियम आउँछ, इस्यु गर्दाको यो केस भयो। अब फिर्ता गर्दाखेरि रिडेम्सन गर्दा प्रिमियम आयो भने मैले यहाँ प्रिमियमको केस बुझाउँछु कि रिडेम्सन गर्दा यो इस्युको केस हो। रिडेम्सन गर्दा फिर्ता गर्दाको प्रिमियम भनेको फ्युचरमा हुने लस हो। फ्युचरमा हुने लसलाई आजै इन्ट्री गर्छौँ। हेर्नुहोस् है, रिडेम्सन गर्दा डिस्काउन्ट आयो भने या आज इन्ट्री गर्यो, यो आज टुडे एकदम ध्यान, यहाँनिर स्टुडेन्ट झुक्किने। यो इस्युको केस त बुझ्नुभयो। अब क्वेसनमा रिडेम्सन एट प्रिमियम भनौँ भने त्यो रिडेम्सनमा त जान्छ नि, इस्यु गर्दा नि जान्छ के भनेको। अब के बुझ्ने भन्दा अकाउन्टिङमा के हुन्छ भन्दा यदि फ्युचरमा लस हुने हामीलाई ग्यारेन्टी फिक्स थाहा छ भने आजै इन्ट्री गरिन्छ, तर फ्युचरमा हुने नाफा हामीलाई थाहा छ भने आज इन्ट्री गरिँदैन, एकाउन्टको नियम हो। त्यही भएर अब के गर्दा यदि रिडेम्सन गर्दा प्रिमियम देख्नुभयो भने, खास रिडेम्सन गर्दाको प्रिमियम त यहाँ लाने हो नि, यहाँ लान्छौँ नै, इस्यु गर्दा यहाँ हिसाब मिलाउनलाई दुई ठाउँ लान्छौँ। फ्युचरमा हुने यो के हो? लस हो। फ्युचरमा हुने लस आज फिक्स थाहा छ भने त्यसलाई इस्यु गर्दा पनि हामीले के गर्छौँ? देखाउँछौँ। फ्युचरमा हुने लस भनेको खर्च हो, डेबिटमा जान्छ र त्यो दायित्व हुन्छ, त्यही भएर कहाँ राख्छौँ? क्रेडिटमा राख्छौँ। त्यही भएर हेर्नुहोस् है, यो येल्लोले येल्लो के अरे? यो फ्युचरमा हुने लस अथवा रिडेम्सन गर्दाको प्रिमियम, रिडेम्सन गर्दाको प्रिमियम। हेर्नुहोस् है, रिडेम्सन गर्दा अरू पार डिस्काउन्ट आयो भने यहाँ जाँदैन, रिडेम्सन गर्दा प्रिमियम आयो भने यहाँ दुई ठाउँ लानुपर्छ। Loss on issue of debenture account debit, अब इन्टु चाहिँ यसरी दिएँ है त मैले। अनि यसै यही एमाउन्टले यहाँ के लेख्छौँ? To premium on redemption of debenture account है त। यो कहाँ जाने भयो? क्रेडिटमा। यसको न्यारेसन त हामीले पछि क्वेसन गर्दा लेखौँला पिङ भनेर। ल, अब आँखा चिम्म गरेर सम्झिनुहोस्, डिभेन्चर इस्यु पनि हुन्छ, रिडेम्सन पनि हुन्छ। इस्यु गर्दा पनि तिनवटा केस हुन्छ, पार, डिस्काउन्ट, प्रिमियम। रिडेम्सन गर्दा पनि तिनवटा केस हुन्छ। यो तिनवटा तिनवटा जोड्दा 9वटा केस हुन्छ, कन्भर्जन बाहेक। धेरै अलि नबुझ्ने। इस्यु गर्दाको पार हो भने के हुने भयो? इस्यु गर्दा पार हो भने ब्याङ्क टु डिभेन्चर। इस्यु गर्दा प्रिमियम हो भने डिभेन्चरको पुच्छर हो, ख्याल गर्ने। भनेपछि डिभेन्चरसँग जोड्यो, डिस्काउन्ट डिभेन्चरको अपोजिट बस्छ जहिले पनि। D for discount, D for debit, discount DDD, discount डेबिटमा जान्छ। अलि यहाँ फेरि यहाँ फरक कुरा हो, ध्यान दिने।
Discount D for discount, D for debit सम्झिनलाई। Discount कहाँ गयो? डेबिटमै गयो। प्रिमियम के को पुच्छर हो? डिबेन्चरको पुच्छर हो, डिबेन्चरसँगै जोडिएर बस्छ। ल फेरि एकचोटि पारको केसमा पैसा आयो, पैसा आयो, bank account debit to debenture, clear? पार मात्रै भयो भने भ्याइयो, लास्टको प्रिमियम मैले छोडिदिनु। अब इस्यु गर्दा प्रिमियममा इस्यु गऱ्यौँ भने bank account debit to debenture to premium, सम्झिनुलाई premium मात्रै सम्झिनुहोस्। अब डिस्काउन्ट र प्रिमियम त एकैचोटि हुँदैन। अब डिस्काउन्ट हो भने bank account debit, discount on issue of debenture account debit to debenture account. अब यदि रिडेम्सनमा डिस्काउन्ट र पार छ भने यहाँ यो येल्लो लेखेको ल्याउन परेन, रिडेम्सन गर्दा प्रिमियम छ भने यो दुईवटा तपाईँले यहाँ ल्याउनै पऱ्यो। कसैले रिजन सोध्यो भने यो कम्पनीलाई आजै थाहा छ कि फ्युचरमा हुने लस हो, फ्युचरमा हुने लसलाई आज हामीले इन्ट्री गर्नुपर्छ। क्लियर? यो के को केस भयो? यो इस्यु गर्दाको केस। इस्यु
अझ एउटा केस हुनसक्छ यसमा?
हुँदैन, हुँदैन।
अझ एउटा केस इस्यु गर्दा डिस्काउन्टमा, रिडेम्सन गर्दा प्रिमियममा।
त्यही सबै आइसक्यो यहाँ, त्यो सब आइसक्यो है, म पछि बताउँछु, सबै आइसक्यो, तपाईँले भनेको कुरा सब आइसक्यो, त्यता म अहिले गइनँ, सब आइसक्यो है। त्यति जान्नुभयो भने तपाईँले डिबेन्चर बुझ्नुहुन्छ क्या। ल अब रिडेम्सन गर्दा केही टाउको नदुखाउने, यहाँ छ नि रिडेम्सन गर्दा यो क्रेडिटको डेबिटमा लाने, टु ब्याङ्क लेख्दै डिबेन्चर होल्डर, त्यो तिनवटा इन्ट्री बनाउनु पर्दैन, दुईवटा मात्रै गराए हुन्छ। अब क्रेडिटमा के छ अरे? अब debenture account debit dot dot percent dot dot percent debenture account debit. अब हेर्नुहोस् है, रिडेम्सन गर्दा के के हुनसक्छ अरे? पार रिडेम्सन गर्दा टु के? ल है, अब मैले ल हेर्नुहोस्, 5 वर्ष यो मैले लोन लिएको थिएँ, अब रिडेम्सन गरेको लोन फिर्ता गर्नु पऱ्यो नि, ल हेर्नुहोस् मैले फिर्ता गरेँ, फिर्ता गर्दा के गयो? पैसा गयो, bank account debit, sorry to bank account. Issue गर्दा के भएको थियो अरे? इस्यु गर्दा ब्याङ्क टु डिबेन्चर, रिडेम्सन गर्दा के भयो? डिबेन्चर टु ब्याङ्क गएको क्रेडिटमा। अब रिडेम्सन गर्दाको प्रिमियम के हो? डेबिटमा जाने भयो, लस हो, लस। रिडेम्सन यो यहाँ रिडेम्सनको मात्रै हेर्ने। अब रिडेम्सन गर्दा प्रिमियम छ भने के गर्नु पर्यो हामीले? डेबिटमा लेख्नु पर्यो। प्रिमियमलाई के लेखेको थियौँ? Red. Premium on redemption of par हो भने यति मात्रै, रिडेम्सन गर्दाको पार हो भने रिडेम्सन गर्दा पारमा रिडेम्सन गऱ्यौँ भने के भयो अरे? पारमा ब्ल्याक, पार भनेको डिबेन्चर टु ब्याङ्क, क्लियर? प्रिमियममा रिडेम्सन गऱ्यौँ भने debenture account debit to bank, अनि यहाँ डेबिटमा के लेख्नु पर्यो? Premium on redemption of debenture account debit, clear? अब रिडेम्सन गर्दा केमा गऱ्यौँ भने डिस्काउन्टमा गऱ्यौँ भने डिस्काउन्टलाई के लेखेको थियौँ हामीले? ल अब यहाँ के लेख्नु पर्यो अरे? यहाँ to discount on redemption of to discount redemption of debenture account। अनि यसको हामीले के लेख्छौँ? न्यारेसन लेख्छौँ। कसैले यहाँ डिबेन्चर होल्डर लेखेर फेरि तल डिबेन्चर होल्डर टु ब्याङ्क लेख्छ, त्यो गरिरहनु पर्दैन। त्यो दुइटा मात्रै इन्ट्री गऱ्यौँ भने हामीले सबै कुरा बुझ्छौँ, नत्र भने यसको इस्यु गर्दा 9वटा, रिडेम्सन गर्दा 9वटा, 9वटा केस हुन्छ। त्यसरी चाहिँ सम्भव सम्झन गाह्रो हुन्छ। यसरी अब हामीले क्वेसन हेऱ्यौँ भने डिबेन्चरको न्युमेरिकल सल्भ गर्न सजिलो हुन्छ। यसरी यसमा फर्मेट बनाएँ। अब चाहिँ अर्को क्वेसन मैले के गर्छु? सल्भ गर्छु।